विश्रामपछि स्वागत छ। हुन त राजधानीको मुटुमा रहेको यो जग्गामा भूमाफियादेखि खराब नियत राख्ने जो कोहीको आँखा जानु नौलो कुरा होइन। योजना बनाएर समयमै पूरा गर्न नसक्नु सरकारी वर्दीधारीहरूको गल्ती हो। सरकारी लगानी र निगरानीमा सिंहदरबारको आँखै अगाडि भएको कामको त यस्तो दुर्दशा छ भने दूरदराजमा पुगेका सरकारी आयोजनाको त कुरै नगरौँ। हामीले कामको प्रत्यक्ष निगरानी गरिरहेका हाकिम साहबहरूसँग जिज्ञासा राखेका थियौँ, किन युएन पार्क निर्माणमा ढिलासुस्ती भइरहेको छ भनेर। तर हाकिम साहबहरूको जवाफ बनी बनाउ थियो, रकम अभावका कारण काम भएन रे। पाले घर र शौचालय बनाएकोमा नै गर्व गर्दै थिए लाज नभएका सरकारी हाकिमहरू। हो, सरकारी कामको चौतर्फ आलोचना हुने चुरो कारणको प्रमाण तपाईले पनि स्पष्ट देख्नुभयो। काममा ढिलासुस्ती हुँदा कसैले अंकुश नलगाएपछि लाज लाग्दैन यहाँका हाकिम साहबहरूलाई। ग्लानी छैन सरकारलाई पार्क निर्माणमा बदमासी भइरहँदा। जिम्मेवार छैनन् कोही, तलदेखि माथिसम्म काम चोर्ने प्रविधि बढ्दै गएको सरकारी निकायमा। 5 वर्षको आयोजना 17 वर्ष बितिसक्दा पनि पुरा हुँदैन भने यो विकृतिलाई जनताले समर्थन गर्नुपर्छ भन्ने छैन। सरकारले बनाउन सक्दैन भने निजी क्षेत्रलाई दिनुपर्ने धारणा राख्छन् केही जानकार व्यक्तिहरू। तर हामीले पार्क छिटो बन्नुपर्छ भन्नका लागि केही कारण सरकारी काममा भएको अनियमितता र भ्रष्टाचारको भण्डाफोरमा लागेका हौँ र हामी निरन्तर गरिरहने पनि छौँ।
राजधानी सहर काठमाडौँको जीवनलाई व्यस्तताले यसरी गाँजिसकेको छ कि सप्ताहान्त वा साताका अन्य दिनका बिहानी र साँझ पखका समयमा स्वच्छ हावा लिन वा सामान्य हिँडडुल गर्न हरियालीपूर्ण सुन्दर पार्कको आवश्यकता महानगरको न्यूनतम पूर्वाधार हो। विदेशका कुरा गर्ने हो भने प्रत्येक साना ठुला सहरको निश्चित दूरी वा क्षेत्रमा यस्ता पार्क स्थापना गरी सहरी विकासको अभिन्न अङ्ग नै बनाइन्छ। झण्डै 35 लाख जनसङ्ख्याको काठमाडौँ उपत्यकाको आधुनिक रहनसहनसँगैको सामिप्यताका साथै बढ्दो जनघनत्वका फलस्वरूप सुस्ताउने, थकान मेटाउने वा सामान्य रमाइलो गर्ने सार्वजनिक स्थलको कमी चड्कारो रूपमा देखिँदैछ। त्यसो त यहाँ Ratna park, Tribhuvan park, Shankha park, Balaju 22 धारा पार्क जस्ता केही सीमित पार्क नभएका होइनन्। तर यस्ता पार्कले सर्वसाधारणको माग धान्न नसक्ने भएपछि 17 वर्षअघि सरकारले युएन पार्कको अवधारणा ल्याएको थियो। 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको पार्क अहिलेसम्म आधा पनि निर्माण हुन सकेको छैन। संयुक्त राष्ट्रसङ्घ स्थापनाको 50औं वार्षिकोत्सवमा 2052 सालमा बागमती किनारमा युएन पार्क बनाउने घोषणा गरिएको थियो। राष्ट्रसङ्घीय शान्ति मिसनमा जाँदा मारिएकाहरूको स्मृतिमा बनाइएको यो पार्क कम र सुकुम्बासीको बसोबास गर्ने इलाका बढी भइरहेको छ। यसबाहेक अतिक्रमणका कारण भूमिहीन तथा सुकुम्बासी र सरकारबीच लखेटा लखेटको राजनीतिका लागि पनि युएन पार्क उत्तिकै चिनिएको छ र चर्चित पनि छ। सयौं घर टहरा बनाएर बसेका र आफूलाई भूमिहीन र सुकुम्बासी दावी गर्नेहरूका कारण मूलत युएन पार्क निर्माण कार्य पूरा हुन सकिरहेको छैन। शङ्खमूलदेखि टेकु दोभानसम्म झण्डै 1600 रोपनीमा फैलिएको यो पार्क योजना अनुसार पार्क वरिपरि नदी सफा बनाउने, युएन मेमोरियल पिलर बनाउने, सुन्दर बगैँचा बनाउने, सवारी साधन पार्किङ स्थल, खाद्य पसल, बालबालिकाका लागि फन पार्क आदि बनाउने बृहत योजना छ। योजना अनुसार यी सबै कार्य पूरा भइसक्नु पर्ने हो, तर अझै पार्कले पूर्णता पाउनेमा शङ्का छ।
काम गर्ने शैलीमा चाहिँ आउँदाखेरि हाम्रो सिस्टमले काम भएन, कसैको दबाब र बहकाइमा काम हुने भयो र त्यसमा राजनीतिक दल अनि जो पहुँचमा पुगेकाहरूको आफ्नो स्वार्थ र एनजिओ आइएनजिओसहरूको पनि आफ्नो स्वार्थ र त्यहाँको आदिवासीहरूले पनि आफ्नो स्वार्थ, यी सबै कारणले गर्दाखेरि चाहिँ यो कामहरू एकदमै ढिलो भइरहेछ।
र हुने परिवेश पनि देखिँदैन, किनभनेदेखि 17 वर्षसम्म सकेर 18 वर्ष लागिसक्यो, अहिलेसम्म पनि केही पनि भएको छैन। अफिस छ, त्यसपछि कर्मचारीहरू पनि अब 45जना कर्मचारीको चाहिँ दरबन्दी भएको ठाउँमा 25जना बाँकी छ। त्यो 25जना कर्मचारीले चाहिँ 18 वर्षदेखि जागिर खाएको खाएकै छ भनेपछि यो एउटा गरी खाने भाँडो मात्रै भएको छ, देखि खाने भाँडो बनाउन सकेको। काम गरे भए 17 वर्षसम्म के गरेर बस्यो, तलब खायो भाइ खायो बस्यो नि, अब के काम गरे भए त नि के गर्यो त खै।
लेकाली तत्कालीन अवस्थामा सरकारले युएन पार्क विकास समिति गठन गर्दा र पार्कको कार्यविधि तयार गर्दा कमजोरी गरेको बताउँछन्। सरकारले सक्ने भए काम गर्नु पर्यो, नत्र निजी क्षेत्रलाई दिनु पर्यो भन्ने उनको भनाइ छ।
काठमाडौँको परिवेशलाई हेर्ने हो भने सीमित व्यक्तिको फाइदाको लागि मात्र हेरिएको छ, असीमित देशलाई हुने फाइदामा चाहिँ कसैको पनि नजर पुग्न सकेको छैन। दुवैतर्फतिर बगैँचा बन्ने हो भने र त्यहाँतिर धेरै गर्न सकिने कुराहरू छ, जुन अहिले हामीले बागमती बचाउ अभियान लगायत अरू पनि त्यो बागमतीसँग काम गर्ने सम्बन्धित संस्थाहरूले धेरै कुराहरू चाहिँ नयाँ नयाँ कार्यक्रमहरू चाहिँ ल्याएको छ। तर त्यो कार्यक्रम लागू गर्नको लागि जस्तै बागमती बचाउ अभियानको बाटोबाट हामीले गर्ने भनेको चाहिँ यस्तो गर्न सकिन्छ भनेर वकालत गर्ने हो र त्यो ठाउँमा गएर समुदायलाई बुझाउने हो र समुदायलाई चाहिँ सशक्त बनाउने हो, त्यो कुरामा हामी सक्षम भएका छौँ। अहिलेको परिवेशमा काठमाडौँमा एकदमै प्रदूषण बढिरहेछ। प्रदूषण बढेको कारणले गर्दाखेरि अलिकति स्वस्थ हावा खान मान्छेलाई चाहिँ एकदम अभाव छ। स्वस्थ हावा खान मात्र होइन, घुम्ने ठाउँ पनि अभाव छ। त्यो परिवेशमा ल युएन त्यो त्यहाँको चाहिँ समुदायसँग सम्पर्क गर्ने हो भने प्रत्येक समुदायहरू त्यहाँनिर गएर चाहिँ आफ्नो योगदान गर्न तयार छन्।
वास्तवमा युएन पार्क विकास समितिले स्थानीयहरूलाई यो तपाईहरूको योजना हो भनेर आत्मीयता दर्शाउन सकेको छैन। जबसम्म स्थानीयहरूले आफ्नोपनको महसुस गर्ने अवस्था रहन्न तबसम्म हरेक तवरबाट पार्कमा आक्रमण जारी रहन्छ। अहिलेसम्मको सुकुम्बासी समस्या एउटा मुख्य कारण मात्र हो। यहाँ त धेरै कारणहरू छन् जसले युएन पार्क बन्न रोकिरहेका छन्। राजनीतिक दलहरू आफ्ना कार्यकर्तालाई सुकुम्बासी बनाएर पार्कमा राख्न प्रतिस्पर्धा नै चलाउँछन् अनि सरकार पनि यस्तै काम गरिरहेको छ।
समाजले सरकारलाई सहयोग गर्ने होइन कि सरकारले समाजलाई चाहिँ एउटा निर्दिष्ट बाटो देखाइदिनु पऱ्यो कि त्यो बाटो नै देखाएको छैन सरकारले। जुन सरकार आयो उसले आफ्नो किसिमको बाटो बनाउँछ, एउटा सिस्टम हुनु पऱ्यो नि, त्यो सिस्टममा पो सरकारले समाजले फलोअप गर्छ। एउटा आयो अर्को सिस्टम ल्याउने, अर्कोले अर्को सिस्टम ल्याउने, एउटाले आफ्नो के भन्छ शक्ति देखाउनको लागि आफ्नो मान्छेलाई चाहिँ उकास्ने, अर्कोले आफ्नो मान्छे उकास्ने। तपाईँले देखिरहनु भएको छ नि त्यो त्यहाँ के अरे सुकुम्बासी बसेको ठाउँमा चाहिँ पार्टीको झन्डा गाड्ने ठाउँ हो त्यो।
अब युएन पार्कलाई पूर्णता दिन विकास समितिले पनि विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अघि बढ्नुपर्छ र स्थानीयवासीहरूलाई पनि यो पार्क तपाईहरूकै फाइदाको लागि हो भन्ने कुरा बुझाउनुपर्छ, जसले गर्दा सुकुम्बासीको नाममा विभिन्न क्लब, टोलवासी, विभिन्न सङ्घ संस्थाहरू बहानाबाजी गरेर जग्गा अतिक्रमणमा उत्रिने सम्भावना कम हुन्छ।
पहिला त हामीले यो गल्ती के गर्यौँ भने बागमती पार्क भन्नुपर्नेमा युएन पार्क भनिदियौँ। त बागमती बगैँचा भनिदिएको भए त्यो बगैँचामा म जान्थेँ, तपाईँ जानुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो। अब युनियन पार्क हो, युएन पार्क भनेको युएनको मान्छे आउने हो, हामीसँग चाहिँ त्यो सम्बन्धित नै भएन। युएन पार्कको पैसा भनेको छ अनि युएनले चाहिँ त्यहाँ टेक्निकल मान्छेहरू राख्ने, युएनले चाहिँ त्यो गार्डनको डिजाइन गर्ने, बागमतीमा कस्तो किसिमको डिजाइन गर्ने भनेको थापाथलीमा हो भने थापाथलीको मान्छेले यस्तो यो अनुकूलको भनेर भन्नु पऱ्यो नि। युएनको मान्छे आएर यसो भन्ने अनि युएनको मान्छेले सेक्रेट गर्छ भने उनीहरूले चाहिँ छोडिदियो, किनभने त्यहाँ समुदायको चाहिँ के हो त हाम्रो रोल भन्ने कुरो नै त्यहाँ देखिएन। सरकारले अधिकरण गर्यो, युएनले पार्क बनाउने भयो, समुदायको भूमिका के?
सरकारले यस विषयमा समयमै निर्णय गरी पार्क निर्माणको कामलाई अघि बढाउनु आवश्यक छ। होइन भने सरकारले निजी क्षेत्रलाई निश्चित समयका लागि लिजमा दिने व्यवस्था गर्नुपर्छ। काठमाडौँ उपत्यकाको मध्य भागमा निर्माण हुन लागेको यस पार्कलाई पूर्णता दिनु हामी सबैको कर्तव्य हो, किनकि यो पार्क मात्रै होइन, बागमती र काठमाडौँको सभ्यता पनि हो। त्यसैले यसतर्फ सरकारवाला निकायको तत्काल ध्यानाकर्षण हुनु जरुरी छ।
सरकारी उदासीनता र खराब नियत भोगेको ज्वलन्त उदाहरण हो युएन पार्क। टेकुघाटदेखि शङ्खमूलसम्म रहेको करिब 1576 रोपनीमा फैलिएको जमिनमा पार्क बनाउन सरकारले करिब 35 करोड रुपियाँको अनुमानित लागत निकालेको थियो।
तर काममा भन्दा पनि रकममा बढी ध्यान दिने सरकारी कर्मचारी र बढ्दो राजनीतिक हस्तक्षेप र सुकुम्बासीको नाममा हुकुमबासीले गरेको दादागिरीका कारण पनि युएन पार्क पार्क बन्न सकेको छैन। अनुगमन गर्ने निकायले काम भए नभएको अनुगमन समयमा नगर्ने सरकारी परम्पराको पुनरावृत्ति युएन पार्कले पनि भोगेको छ। करोडौंको काम हेर्दा सरकारी काम भनेको कमिसन र अनियमितताको नमुना झैं लाग्छ। युएन पार्क निर्माणमा भएको ढिलासुस्ती स्वीकार्न चाहँदैनन् महामहिम हाकिम साहबहरू। हुन त जिम्मेवार निकायमा रहेका सरकारी हाकिमले नुनको सोझो त गर्नु नै पर्यो नि, होइन र? विकृति, विसङ्गति र ढिलासुस्तीको नमुना बनेको युएन पार्क निर्माण कार्यलाई सम्पन्न गराउन हाम्रो दबाव खबरदारी निरन्तर रहनेछ। हामी युएन पार्क निर्माणमा भएका अनियमितता र भ्रष्टाचारको जालो चिर्नका लागि निरन्तर फलोअप गरिरहनेछौँ। हाम्रो मिसनबाट गलत काम गर्ने समाजका बैरीहरू उम्कन पाउने छैनन्। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।